उत्पत्ति 4लाई खोलिदिनुहोस् न। हामी सधैँ जस्तो वचन सुन्ने होइन, आज चाहिँ अलिकति तपाईँले पनि त्यहाँ वचनमा हेर्नुहोस्, अनि त्यहाँबाट हामी केही कुरा आज हामी सिक्नेछौँ है। यहाँनिर यसरी लेखेको छ, सुन्नुहोस् है। आफ्नो स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कयानलाई जन्म दिइन्। र ओके, कयान चाहिँ आदम र हावाको पहिलो छोरा। ओके, त्यसो भए तपाईँ त्यहाँ लेख्ने छ भने तपाईँ जेठो लेखिदिनुहोस्, जेठो छोरा। यसो त्यो कयानलाई चाहिँ गोलो पारिदिनुहोस् नत्र। कयानलाई जन्माइन् आदम र हावाले र भनिन्, परमप्रभुको आशीर्वादले एक पुरुष प्राप्त गरे। फेरि तिनले त्यसको भाइ हाबेललाई जन्माइन्। हाबेलमा पनि यसो गोलो गरिदिनुहोस्। हाबेल चाहिँ भयो सानो कान्छा। हाबेल भेडा गोठाला भए, तर कयन चाहिँ भूमिको खेती किसान गर्न गए। केही समय बितेपछि कायनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। त्यो केहीलाई अलिकति सर्कल गरिदिनुहुन्छ। 4मा यसो लेख्छ, हाबेलले पनि आफ्ना भेडाका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए। पहिले र उत्तमलाई गोलो गरिदिनुहोस्। परमप्रभुले हाबेल र तिनको भेटी ग्रहण गर्नुभयो। ग्रहणमा पनि डल्लो लगाउनुहोस्। ग्रहण गर्नुभयो, तर कायन र तिनको भेटी ग्रहण गर्नु भएन। भेटी र ग्रहणलाई पनि डल्लो गरिदिनुहोस्। यसैले कायन ज्यादै रिसाएर तिनको मुख अँध्यारो भयो। त्यसलाई अब एकैछिन छोडिदिनुहोस् कि, यता एकछिन सुनिदिनुहोस् न। अस्ति पनि मैले भने, मत्ती रचित सुसमाचार 18:18 भन्छ, पृथ्वीमा तिमीहरूले जे बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमीहरूले जे फुकाउला त्यो स्वर्गमा पनि फुकाइनेछ। अस्तिको हप्ता चाहिँ मैले प्रार्थनाको विषयमा भन्दै थिएँ त्यो कुरालाई, तर आज चाहिँ म तपाईँलाई यही भर्समा दिने कुरामा प्रकाश गर्दैछु। हामीले दिने कुरामा जति बाँधिन्छौँ, राम्रो कुरा सिकाउँदैछु है तपाईँलाई है। हामीले पृथ्वीमा दिने कुरामा जति बाँधिन्छौँ स्वर्गमा पनि त्यति बाँधिन्छ। भन्नुहोस् त, पृथ्वीमा हामी जति बाँधिन्छौँ, जति चुइया हुन्छौँ, त्यति स्वर्गमा पनि बाँधिन्छ। पृथ्वीमा बाँध्नु त सजिलो हुन्छ, तर स्वर्गमा जब बाँधिन्छ नि त्यो चाहिँ साह्रो पर्छ फेरि। अनि जब स्वर्गमा बाँधिन्छ नि प्रिय, हाम्रो आशिष रोकिन्छ प्रिय। हामीले पाउने कुराहरू पाइँदैन प्रिय। सुन्नुहोस् है, जति हामीले पृथ्वीमा बाँध्छौँ, जति टाइट गर्छौँ मुठीलाई दिने कुराहरूमा, त्यति नै स्वर्गमा पनि हाम्रो आशिष आउने कुराहरूको ढोकाहरू बन्द हुँदै जान्छ। तपाईँले यो कुरामा विश्वास गर्नुहोस् या नगर्नुहोस्, त बाइबलमा यसो लेखेको छ, तपाईँले जति दिनुहुन्छ त्यसको नाप अनुसार परमेश्वर तपाईँलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। अनि पृथ्वीमा तिमीहरूले जे फुकाउँछौ, हालेलुया, क्या मजा आउँछ फुकाउन। जे पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा पनि फुकाइन्छ। जति हामी यहाँनिर खुल्ला मनको, जति यहाँनिर पृथ्वीमा हामी जति फुकाउँछौँ नि, स्वर्गमा परमेश्वरले आफ्नो ढोकाहरू खोल्नुहुन्छ, आशिषको ढोकाहरू खोल्नुहुन्छ।
हालेलुया। अनि तपाईँले यहाँ तल पृथ्वीमा खोल्दै गर्दाखेरि कसै गरिब, कसै धनी, कसै लाचारमा परेकोलाई दिँदै गर्दाखेरि चाहिँ तपाईँले मुनि दिनुहुन्छ, तर स्वर्गमा चाहिँ तपाईँको लागि अर्कै छुट्टै आशिषको ढोका खोलिँदै गरेको हुन्छ। आमेन। अनि म तपाईँलाई बताउँ, दिँदै गर्दा तपाईँले त्यो गरिब छ भनेर नदिनुहोस्। यो गरिब छ त्यसैले म दिन्छु भन्ने सोचमा पनि दिनु भएन। अनि यो धनी छ म यसलाई दिँदिनँ पनि भन्नु भएन। जब तपाईँ र मैले दिन्छौँ नि प्रिय, त्यो चाहिँ प्रेम र सद्भावमा दिनुपर्छ। अनि त्यो चाहिँ खुल्ला रीतिले दिनुपर्छ। जब हामी खोलेर दिन्छौँ हृदय, तब परमेश्वरले खोलेर दिनुहुन्छ हामीलाई। हालेलुया। प्रभुलाई एकचोटि जोरदार ताली बजाइदिनु, महिमा दिनु। तपाईँलाई याद छ, अघि मैले यहाँ डल्लो पार्न लगाएँ, कायन जो जेठा छोरा थियो उसले चाहिँ केही भनेर लेखेको छ। त्यहाँ मैले डल्लो गर्नु लगाएको छु तपाईँलाई। त्यो चाहिँ केही मात्रै हो। ओके, मेन्जो भन्नुहोस् त, मेन्जो भन्नुहोस् त आमाहरू। मेन्जो शिलाबाला चाहिँ प्रभुको भण्डारमा त्यस्तो ल्याउनु हुँदैन। प्रभुको अगाडि मेन्जो जीवन ल्याउनु हुँदैन। प्रभुको अगाडि चाहिँ शिलावाला जीवन ल्याउनु हुँदैन। संसारमा चाहिँ फ्री भएर क्या सङ्गति आउनु हुँदैन। बाँधिएको छौँ संसारमा, त्यसलाई तोडेर आउनुपर्छ। आमेन। कठिन छ, तपाईँलाई दबाब छ, तर पनि त्यसलाई फुकाएर तपाईँ आउनुपर्छ। तपाईँले त्यो कुरालाई फुकाउनु सक्नुभयो पृथ्वीमा, स्वर्गमा तपाईँको लागि अनन्तको ढोका खोलिन्छ। आमेन। हालेलुया। केही ल्याएर कायन आएको छ परमेश्वरको अगाडि। ओके, उसले केही लिएर आए। एउटा कुरा सुन्नुहोस् है, परमेश्वरलाई तपाईँको कम्तीसँग र बेसीसँग मतलब छैन। तपाईँले कम्ती दिनुहोस् प्रभुलाई, चाहे बेसी दिनुहोस्, त्योसँग प्रभुलाई मतलब छैन। प्रभुलाई एउटा कुरासँग मतलब छ, त्यो चाहिँ पवित्र हुनुपर्छ। आमेन। एउटै कुरा मात्र परमेश्वरलाई हाम्रो जीवनबाट उहाँलाई एउटै कुरा मात्र रुचि छ, त्यो चाहिँ के हो भनेदेखिलाई हामीले ज्यादा ल्याउँ या कम्ती ल्याउँ, त्यो चाहिँ पहिलो, सुन्दर, शक्तिशाली, अनन्तको, अनि त्यो चाहिँ बहुमूल्य हुनुपर्छ। हालेलुया। अनि त्यो अर्को कुरा भनौँ तपाईँलाई, त्यो चाहिँ के हुनुपर्छ भनेदेखिलाई त्यो चाहिँ आदरणीय हुनुपर्छ, त्यो चाहिँ आदरको हुनुपर्छ, रेस्पेक्टफुलको हुनुपर्छ त्यो। हालेलुया। त्यो फ्यासै त्यो मेन्जो हुनु हुँदैन। अघि भनेको मेन्जो सबैले के फेरि भन्नुहोस् त, सबैले सिकाइदिनुहोस्। प्रभुको लागि चाहिँ परिवारमा पनि भनिदिनुहोस्, प्रभुको लागि चाहिँ मेन्जो नलैजाए, प्रभुको लागि चाहिँ आदर प्रकारले लैजा। हामी कति हामी देख्छौँ लिफामा ल्याएको होइन, लिफामा ल्याउनुहोस्, खुल्ला ल्याउनुहोस्, तर यदि त्यो आदरको छैन भनेदेखिलाई त्यो चाहिँ ग्रहण योग्य हुँदैन। आमेन, आमेन। अनि परमेश्वरको अगाडि चाहिँ मेन्जो होइन, तर परमेश्वरको अगाडि चाहिँ सानो होस् या ठुलो होस् हामी ल्याउँ, त्यो चाहिँ आदरणीयको, त्यो चाहिँ रेस्पेक्टको हुनुपर्छ। हालेलुया, हालेलुया। अनि त्यो चाहिँ प्रेमको हुनुपर्छ। आमेन। त्यो होइन है, तपाईँले बेसी दिँदा परमेश्वरले तपाईँलाई आशिष दिन्छ भन्ने होइन, तर तपाईँले रेस्पेक्टली, हामीले यदि परमेश्वरलाई आदरले दिन्छौँ नि, परमेश्वरले हामीलाई आदरले दिनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई जब हामी आदरले दिन्छौँ, उहाँले हामीलाई आदरले दिनुहुन्छ। हालेलुया। 10 रुपियाँ हाल्नुहोस्, 10 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्। बाइबलमा त झन् विधवाले चाहिँ 2 पैसा दिएको छ। आज उसको अहिलेसम्म अनि आउने जेनेरेसनमा पनि त्यो विधवाको चर्चाभरि चर्चा हुन्छ। किनभनेदेखिलाई उसले चाहिँ परमेश्वरलाई जे दियो नि त्यो चाहिँ आदरको थियो, त्यो चाहिँ एकदम रेस्पेक्टले दिएको थियो, त्यो चाहिँ डरले दिएको थियो, प्रेमले दिएको थियो। हालेलुया, हालेलुया। अनि यहाँ चाहिँ कायनले चाहिँ आफ्नो भेटी चाहिँ मेन्जो ल्याएर प्रभुको लागि हो भनेर थ्याच्च राखिदिएको छ। तर अलिकति मुनि पढ्छौँ भनेदेखिलाई हाबेलले चाहिँ उसले पहिलो जन्मेकोबाट परमेश्वरलाई चढाए भनेको छ। आमेन। अनि के चढाए? उत्तम चढाए भनेर लेखेको छ है।
त्यहाँ मैले तपाईँलाई डल्लो पार्नु लगाएको छु। कायनले चाहिँ पहिलो र उत्तम चढाए भनेको छ। आमेन। हामीले परमेश्वरलाई दिँदै गर्दाखेरि चाहिँ हाम्रो दियाइबाट चाहिँ उब्रेको, पाब्रेको, मेन्जो चलाइसकेको, आफूले चलाएर चाहिँ उब्रेको प्रभुलाई दिनु हुँदैन। त्यो कुनै आदरको हुँदैन, बरु नदिँदा हुन्छ, त्यो नदिँदा हुन्छ बरु। कायनले त्यसरी नै दिनुपर्ने कुरा थाहा थियो उसलाई, तर कसरी दिनुपर्छ भन्ने कुरा थाहा थिएन। हामी विश्वासीलाई प्राय दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ, तर कसरी दिनुपर्छ भन्ने थाहा हुँदैन। कायन र उनको भेटी ग्रहण गरेन भनेर लेखेछ। कायन र उनको भेटी, यहाँ भेटी मात्रै भनेको छैन, कायन पनि के भएको छैन, ग्रहण गरेको छैन कायनलाई पनि। मतलब हामीले दिँदै गर्दाखेरि प्रभुलाई दिँदै गर्दाखेरि त्यो चाहिँ आदरको छैन, त्यो सद्भाव र त्यो प्रेमको छैन भनेदेखिलाई, त्यो पहिलो पवित्र छैन भनेदेखिलाई सुन्नुहोस्, परमेश्वरले हामीलाई पनि ग्रहण गर्नुहुन्न। हाम्रो भेटी त ग्रहण गरेन गरेन, हामीले दिएको कुरालाई त ग्रहण गर्नु भएन भएन, तर हामी पनि अयोग्य हुन्छौँ प्रभुको अगाडि। तपाईँले स्यालेरी पाउनुहुन्छ, आफ्नो कमाइबाट तपाईँले पाउनुभएको रकम जुन हुन्छ त्यसले पहिला सौदा नगर्नुहोस्। तपाईँले त्यसले पहिला तपाईँको चाहिने कुराहरू नकिन्नुहोस्। तपाईँले पहिलाचोटि प्रभुलाई छुटाउनुहोस्। मेरो पत्नी र मेरो कम्ती छ स्यालेरी, तर पनि हामी पहिलाचोटि प्रभुलाई धन्यवाद दिएर प्रार्थना गरेर पहिलाचोटि हामी प्रभुलाई छुटाउँछौँ, प्रभुको लागि निकाल्छौँ पहिला। त्यहाँबाट मात्र हामी त्यो कुरालाई कहाँ कहाँ प्रयोग गर्नुपर्ने हो, त्यहाँबाट मात्र हामी त्यो कुरालाई चलाउँछौँ। पहिलोचोटि पहिलो स्थान चाहिँ प्रभुलाई दिन्छौँ। हामीले कमाएको त्यो रकमबाट सुन्नुहोस् है, पहिलाचोटि चाहिँ जब हामीले प्रभुलाई निकालेर प्रभुको हो यो पवित्र, कतै खर्च नगरिकन हामीले प्रभुको लागि अर्पित गर्छौँ, त्यो चाहिँ रेस्पेक्ट हुन्छ प्रभुलाई, त्यो आदरणीय हुन्छ प्रभुलाई। हालेलुया। त्यो आदरको हुन्छ। पहिलाचोटि एक मुठी चामल निकालेर त्यो भाँडाको चामलको भाँडाबाट एक मुठी चामल निकालेर हामी मुठीदान भनेर हामी प्रभुको लागि राख्छौँ। त्यस्तै प्रभुको लागि हामीले पहिलो कुरा चाहिँ पहिलो पवित्र जुन छ, जुन सुन्दर छ, जुन राम्रो छ, त्यो कुरा चाहिँ हामी प्रभुलाई दिनुपर्छ। हालेलुया। पहिलोचोटि प्रभुलाई धन्यवाद, आमेन। पहिलोचोटि प्रभुलाई महिमा, पहिलोचोटि प्रभुको, त्यहाँबाट मात्रै हाम्रो बाइबल हितोपदेश 3:9 र 10 पनि यसरी भन्छ, हेर्नुहोस् है, आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर। यहाँ पनि आदर लेखेको रहेछ, रेस्पेक्ट भन्ने कुरा। पहिलो धन सम्पत्तिले परमप्रभुको आदर गर। सबैले भन्नु त, पहिलो र तेरो सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर। इज्जतमा पनि डल्लो गरिराख्नुहोस्। आदर र इज्जत प्रभुलाई चाहिएको धन होइन, प्रभुलाई चाहिएको धन होइन, प्रभुलाई चाहिएको आदर र प्रेम हो, इज्जत हो। जुन कुरा हामी मण्डलीले, हामी इसाईले भुलेका छौँ, तर आज यो कुरा हाम्रो जीवनमा खोलिँदैछ। आमेन। हामीले अब यो कुरालाई नि खोल्छौँ नि, त्यो स्वर्गमा पनि खोलिनेछ। आमेन, आमेन। तर हामी बाँध्छौँ नि, स्वर्गमा पनि बाँधिनेछ। यदि हामीले दिने कुरामा बाँध्यौँ भने स्वर्गमा पनि त्यो कुरा बाँधिनेछ प्रिय। अनि स्वर्गमा बाँध्यो भने चाहिँ नि हाम्रो जीवनमा आशिषको स्रोतको ढोकाहरू बन्द हुन्छ, पाउनु आँटेको कुराहरू नै गुम्छ। तपाईँले के भन्नुभएको? तपाईँको अब यो महिनामा केही केही कुरा चाहिँ आशिष आउनु आँटेको छ, त्यो रोकिन्छ।
किन? किनभने तपाईँले पहिला बाँधिदिनु भयो संसारमा, पृथ्वीमा। तपाईँ खोलिनुहुन्छ, यदि म खोलिन्छौँ स्वर्गमा पनि खोलिन्छ। आमेन। तपाईँले पाउनु आँटेको महिनामा पाउनु आँटेको कहीँबाट बोनस अथवा कहीँबाट पाउनु आँटेको आशिषको कुराहरू तपाईँकै हुन्छ, कसैले लानु पाउँदैन। तर यदि हामीले परमेश्वरलाई पहिलो स्थान, आदर अनि इज्जत गरेर दिन्छौँ भनेदेखिलाई चाहिँ, हालेलुया। तब तल चाहिँ अलिकति यसो लेखेछ 10मा, तब तेरो ढुकुटीहरू अन्नले भरिपूर्ण हुनेछ। कति प्रार्थना गर्दा पनि किन चाहिँ आज मलाई अभाव भएको भनेर हामी कतिचोटि गनगनिन्छौँ नि। कारण चाहिँ एउटै छ प्रिय, हामीले परमेश्वरलाई आदर र इज्जत अनि परमेश्वरलाई प्रेम नगरेको कारणले हो। परमेश्वरलाई आदर गरेर, परमेश्वरलाई इज्जत गरेर जब हामी दिन्छौँ तब परमेश्वरले पनि हामीलाई आदर गर्नुहुन्छ। बाइबलमा यसो लेखेको छ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु। आमेन, आमेन। त्यही कारणले आदर र इज्जत चाहिँ तपाईँले नदेखेको परमेश्वरलाई नगर्दा पनि हुन्छ भनेर चाहिँ होइन प्रिय। तर जब तपाईँले आदरसँगले र इज्जतसँगले परमेश्वरलाई दिनुहुन्छ, उहाँले तपाईँलाई पूर्ण रीतिले तपाईँलाई पवित्र आत्माले साथसाथै आशिषले भरिपूर्ण गरिदिनुहुन्छ। आमेन। तल यसरी छ, तब तेरो ढुकुटीहरू अन्नले भरिपूर्ण हुनेछ। आज हाम्रो जीवनमा, हाम्रो परिवारमा आशिष गुमेको कारण पनि के हो रहेछ भनेदेखिलाई हामीले परमेश्वरलाई दिनु त दिँदैछौँ, धेरै दिँदैछौँ, परमेश्वरलाई दिएको दिएको छौँ, हर आइतबार दिन्छौँ परमेश्वरलाई, अरू बेला पनि दिन्छौँ, गरिब दुखीलाई पनि दिन्छौँ, किन गरिब दुखीलाई दिएको पनि परमेश्वरलाई दिएकै जस्तै हो, होइन? तर पनि हाम्रोमा त्यो शान्ति, तर पनि हाम्रोमा त्यो आशिष किन अझै पनि हाम्रो परिवारमा आएको छैन? किन भण्डार रित्तिँदैछ? किन भण्डार चाहिँ पोखिएर भरेको छैन? कारण एउटै छ, दिँदै त छौँ तर आदरको छैन, दिँदै त छौँ त्यो पहिलो छैन, दिँदै त छौँ त्यो पवित्र छैन, दिँदै त छौँ त्यो रेस्पेक्टको छैन। प्रिय आमेन। त्यो उत्तम छैन। हाबेलले चाहिँ उत्तम दिएको छ प्रभुलाई। आमेन। पहिलो र उत्तम दिएको छ हाबेलले। आमेन, हालेलुया। हाबेलले चाहिँ उत्तम दिएको छ, कायनले चाहिँ मेन्जो दिएको छ। अब त्यो पहिला क्लास 1 2 तिर हामीले त्यो के भन्छ त्यसलाई म्याथमेटिक्समा यस्तो फर्काउनेलाई कुन चाहिँ ठुलो number? Less than and greater than. Greater देनमा चाहिँ यस्तो फर्काउनु पर्छ, लेस देनमा चाहिँ यस्तो हो। अब मेन्जो र उत्तम दुईटामा चाहिँ कुन चाहिँ फर्काउनुहुन्छ? हजुर, उत्तम नै फर्किन्छ। आमेन। मेन्जो चाहिँ नि गएको त्यो तपाईँको गएको त्यो सुनै दिनुहोस्, तर आदरणीय त्यो उत्तमको छैन भनेदेखिलाई त्यो सुन गयो, गयो तपाईँको र मेरो गयो सुन, चाँदी गयो। अरे महिनामा त्यत्रो 50,000को कति हुन्छ दशांश?
5,000।
5,000 गयो। यदि त्यो उत्तमको छैन, चलाएर मेन्जो ल्याएको छ भने चाहिँ नि गयो 5,000। दिँदैछु त खोइ आशिष भन्छौँ, नगनगनाउनुहोस्, किनभने गनगनाउनुभन्दा अगाडि चाहिँ हामीले उत्तम र पवित्र दिएको छ कि छैन, आदरणीयको छ कि छैन, त्यो चाहिँ पहिला महत्त्व हुन्छ। हालेलुया, हालेलुया। हामीले धेरैचोटि दिनुपर्छ भन्ने कुरालाई मात्रै थाहा थियो, तर आज हामीले सिक्दैछौँ, पवित्र वचनले हामीलाई सिकाउनु हुँदैछ, पवित्र आत्माले हामीलाई सिकाउनु हुँदैछ कि हामी कसरी दिनुपर्ने रहेछ भन्ने कुरालाई पनि आज हामी सिक्दैछौँ। आमेन। नयाँ लुगा किन्यौँ, नयाँ चप्पल किन्यौँ, नयाँ सुज किन्यौँ, खप सर्टै लगाइहाल्यो हो। प्रभु त दिमागमा मनमा कहीँ पनि छैन, सर्टै लगायो, त्यहाँबाट सर्टै आयो। लाउनुभन्दा अगाडि पनि प्रभुलाई धन्यवाद दिनुहोस्, किन पहिलो प्रेम हो हाम्रो प्रभु। आमेन। त्यो आज त्यो धन्यवाद दिएर प्रार्थना गरेर लगाएको कुराहरू हतपत फाट्दैन है। तर तपाईँले जति नै ब्रान्डेड लगाउनुहोस्, धन्यवाद नदिकन लगायो भने त्यो नफाटे तापनि तपाईँले नराम्रो देख्नु थाल्छ भोलिको दिनदेखि, हुँदैन, त्यो चेप्नु थाल्छ त्यसले।
दुख्नु थाल्छ। किन? किनभने पहिलोचोटि आदर हामीले प्रभुलाई गरेनौँ। फ्रुट चाहिँ खानुहोस्, राम्रो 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 दबाई खानुहोस्, स्वस्थ पार्ने दबाई खानुहोस्, तर प्रभुलाई पहिला धन्यवाद नदिकन खायो भने नि त्यो चाहिँ बिख पनि बन्न सक्छ फेरि। त्यसलाई पहिलो स्थान चाहिँ हामीले प्रभुलाई दिनुपर्छ, किनकि हाम्रो पहिलो प्रेम प्रभु हुनुहुन्छ। आमेन। हामीले दिन्छौँ नि, हामीले दिँदै गर्दा प्रभु बनिनुको लागि दिएको होइन, प्रभु धनी हुनको लागि दिएको होइन, हामी प्रभु बनिनुको लागि, प्रभुको बिल्डिङ बनाउनुको लागि दिएको होइन। हामी प्रभु चाहनुहुन्छ कि उहाँ हामीले दिँदा चाहिँ हामी नै बन्नु। आमेन। प्रभु चाहनुहुन्छ कि हामीले दिँदाखेरि चाहिँ प्रभु बनिनु होइन, He is already perfect. उहाँ चाहिँ अलरेडी सिद्ध हुनुहुन्छ, उहाँ अलरेडी, उहाँकोमा धेरै छ, उहाँलाई केहीको खाँचो छैन। तर हामी किन दिन्छौँ भनेदेखिलाई चाहिँ नि उहाँ चाहनुहुन्छ कि हामीले दिँदै गर्दा हामी बन्नु। आमेन। उहाँ चाहनुहुन्छ कि मेरो छोराछोरीले मलाई दिँदै गर्दा चाहिँ उहाँ उनीहरू नै बन्नुहोस्। हाम्रो दिँदै गर्दाखेरि हामी बनिँदैनौँ भनेदेखि त्यो दियाइ बेकार छ प्रिय। हामीले दिँदै गर्दा हाम्रो जीवनमा केही चेन्जेस, केही परिवर्तन आएन भने त्यो दियाइ नि बेकार छ प्रिय। तर हामी दिँदै गर्दाखेरि हाम्रो जीवनमा केही परिवर्तन आउँदैछ भनेदेखिलाई चाहिँ यो सोच्नुपर्छ कि निश्चय नै यो कुराले चाहिँ परमेश्वरको महिमा भएको छ। आमेन। अनि हामी बनिन चाहन्छौँ भनेदेखिलाई चाहिँ हामीले दिने कुरा चाहिँ उत्तम, पवित्र, अनि हामीले दिने कुरा चाहिँ पहिलोचोटि प्रभुलाई हुनुपर्छ। सुन्दर, उत्तमको कुरा, बहुमूल्य कुरा प्रभुलाई दिनुपर्छ। पवित्र कुरा, नचलाएको, अगाडि युज नगरेको कुराहरू प्रभुलाई, हामी पवित्र कुराहरू प्रभुलाई दिनुपर्छ। अनि हाबेलले चाहिँ त्यो काम गरेको छ। हाबेलले चाहिँ थोरै ल्यायो होला, तर पवित्र ल्याए, उत्तमको ल्याए, सुन्दरको ल्याए, त्यो आदरणीयको ल्याए। आमेन। आमेन। हाबेलले थोरै ल्याए। हाबेल त कान्छो पो त होइन। अघि मैले माथि जेठो भनेर किन लेख्नु लगाएको हो भनेदेखिलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ नि ठुलो र सानो मतलब छैन, ज्ञानी र बुद्धि अबुझसँग मतलब छैन, तर परमेश्वरको राज्यमा चाहिँ एउटै मतलब छ, त्यो चाहिँ हो उत्तम, पवित्र, सुन्दर, आदरणीय। आमेन। यो कुराहरू प्रभुलाई चाहिएको। कायन जेठो छोरा बुद्धि भएको पहिलो जन्मेको भएर पनि दिनु थाहा थियो परमेश्वरलाई दिनुपर्छ भनेर, तर कसरी दिनुपर्छ थाहा थिएन। हाबेल चाहिँ कान्छो भएर बिस्तारै जन्मेर पनि, बुद्धि कम्ती भएर पनि, उमेरमा सानो भएर पनि उसलाई थाहा थियो कि परमेश्वरलाई चाहिँ उत्तम, आदरणीय गरेर एकदम रेस्पेक्टफुली अनि एकदमै पवित्र दिनुपर्छ भनेर हाबेललाई याद। आमेन। आज यो कुरा जसलाई याद हुन्छ नि कि परमेश्वरलाई चाहिँ उत्तम र आदरको दिनुपर्ने रहेछ भन्ने कुरालाई, फरक छैन तपाईँ सानो होस् या ठुलो होस्, जुङ्गा पलाएको होस् या जुङ्गा नपलाएको होस्, आज यो वचनलाई यो सानो नानीहरूले ग्रहण गर्यो भने यिनीहरू आदरणीय हुन्छ। आमेन। तर हामी बुढो भएर पनि, हाम्रो उमेर काटेर पनि हामीले यो वचनलाई ग्रहण गरेनौँ भनेदेखिलाई प्रिय सुन्नुहोस्, हाम्रो आशिष रोकिन्छ। दोस्रो कोरिन्थी 9:6 पनि यसरी लेख्छ, सुन्नुहोस् है, तर कुरा चाहिँ यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्त छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन। ओके, हामी दिन्छौँ तर हाम्रो इच्छा चाहिँ हुनु पर्यो, दिने इच्छा पनि त हुनु पर्यो। करकापमा दिएको आशिष हुँदैन। छैन भने ठिकै छ, छ भने चाहिँ उत्तमको दिनुहोस्, छ भने पवित्र दिनुहोस्, छ भने परमेश्वरलाई आदर गरेर दिनुहोस्। हालेलुया। त्यही कारणले बाइबलमा यसो लेख्छ, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। घाम जति टाढो हाम्रो परमेश्वरको प्रेम भएको छ भनेदेखिलाई चाहिँ कारण एउटै छ, हामीले खुसीसँगले दिएको छैनौँ। तारा हेर्दामा मात्रै ओहो कति राम्रो सुन्दर तारा, कति राम्रो जुन, छुनु पाए पनि हुन्थ्यो, कति राम्रो घाम, हेर्नुमा मात्रै त्यो सुन्दर छ, गएर त्यसलाई टच गर्नु कति टाढो छ, कति सङ्ख्या टाढो उकालो छ। आज हामीले पनि परमेश्वरको प्रेम चाहिँ पर बसेर विश्वासी हो बिचरा, अनुग्रहको कुरा, शान्तिको कुरा, प्रेमको कुरा, चङ्गाइको कुरा, छुटकाराको कुरा छैन, छुनु पनि पाउँदैन, हेरेर लोभ्यायो बस्यो। के भएको? कारण एउटै छ, के हो? के हो? हामीले खुसीले दिएको छैनौँ, हामीले दुःखले दिँदैछौँ, दुःख मनमा एकदम कर कापमा दिँदैछौँ। दिनुहोस्, यदि दिनुहुन्न भने नदिनुहोस्, तर दिनुहुन्छ भनेदेखिलाई चाहिँ परमेश्वरलाई खुसीसँगले दिनुहोस्, किनभने खुसीसँगले परमेश्वरलाई दिनेले परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। बाइबलमा त्यही लेखेको छ, हेर्नुहोस् है। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्राप्त मात्रामा दिन सक्नुहुन्छ। आमामामा। हरेक आशिष पो दिनुहुन्छ है, हरेक आशिष दिनुहुन्छ उहाँले, मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। भन्नुहोस् न सबैले, ममा हरेक दिन हरेक समय प्रशस्त छ। थिएन भने पनि अब हुनेछ, किनभने मैले आज परमेश्वरको वचनबाट कसरी दिनु सिकेको छु। पवित्र आत्मालाई धन्यवाद। भरिपूर्ण रूपमा आशिष भइरहनुको कारण चाहिँ के रहेछ? हामीले परमेश्वरलाई खुसीसँगले दियौँ। आमेन।